हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई।
नमस्ते साथीहरू, सारा परिवार भ्लगमा
अनि आयो सबैजना सन्चै?
आरामै हुनुहुन्छ होला?
म पनि एकदम सन्चै।
आरामै छु।
अनि त्यही होइन साथीहरू, अनि हाम्रो घरको सेनामेनाहरू देख्न सक्नुहुन्छ, त्यहाँ टक्राएर
हेर्न यसले फेरि
त्यसो त हामी के गर्ने, हामी ट्यापिनीहरू अनि हामी बोलिरहेको छ होइन, के गर्ने भनेको ट्याप ट्याप भन्नुपर्छ नि त।
बसिरहेका छन्। के गर्न के खोज्यो बाबा? यिनीहरू दुईजना चाहिँ कपडा प्याक गरिदियो। ओइ तिमीहरू एकछिन
ओइ यो माथि हाल्नु न पागल नि, यत्तिकै भिज्छ कि तल मैले झोला ल्याएँ होइन।
शान्त है, शान्त है। म एउटा कुरा भन्छु यहाँ साथीहरू, म चाहिँ के कुरा भन्न चाहन्छु भने हामी तिनजना चाहिँ काममा जानु लागेको गोर्खाको ट्रिपमा।
राति राति डल्लीको घर गएर बसेर भोलि बिहान उठेर जाने है साथीहरू। फेरि
भोलि बिहान फर्स्ट गाडीमा जाने हो, त्यही भएर हामी उतैबाट आप्टारीबाट जान सजिलो हुन्छ भनेर जानु लाग्यो है। कपडा सपडा प्याकिङ पिकिङ हुँदैछ। यो भ्लग चाहिँ भोलि आउने हो। अनि आजको लागि है, यो आज हामी अघिल्लो रात बनाउँदैछौँ यो भ्लग। आज हामी घरबाट बिदादारी लिएर जाँदैछौँ। कहाँ भन्नु होला, सोनियाको घरमा। अरू चाहिँ गोर्खा अब घुमघाम गर्न जान्छन् लङ ट्रिपको लागि।
यो प्याकेट चाहिँ माथि हाल्नु। सोनियाको घरमा
हामी चाहिँ लङ ट्रिपको लागि काम गर्न जाँदैछौँ साथीहरू। अरूहरू लङ ड्राइभ अटाउँछ।
हजुर त्यसको हेर्न यत्तिकै हावा कोप्लाको नै
अहिले काम गर्ने दिनमा अगाडि दिन यस्तो है साथीहरू।
लजाने त्यहाँनिर आइदिँदैन, त्यो लगेर लिएर जाने।
भल्ले भल्ले यस्तरी क्या पेपरले छेक्यो कि। काम गर्ने अघिल्लो दिनमा म यस्तो फिट एन्ड फाइन छु है साथीहरू। काम गरेको भोलिपल्ट म आउँछु, तपाईँहरूलाई यसरी नै देखाउँछु। मन पाडे बाई। ल तिनीहरू चाहिँ उता खाने उतानिर। अब हामी हिँड्न लागेको। ल गएन बाबा, आज त खुसी लागेर होला नि अगाडि हाटो सुत्न पाउँछ भनेर।
मलाई त जता सुत्ने सुत्नु राम्रै हुन्छ।
ल ल साथीहरू, हामी चाहिँ निस्किनु लागेको बिहान होइन। यो चाहिँ आज next day next new vlog हो है। फेरि दुइटै भ्लग एकैचोटि। आमा अहिले त अन्धकारै बनाएर मलाई त कालै देखाइदिँदा दाँत मात्रै टल्किरहेको तिनजनाको। ल देख्न सक्नुहुन्छ झोला फेरि दुई दुईवटा यत्रो प्याकै प्याक छ है। 15 दिनको लागि हो नि त। मैले तपाईँहरूलाई खुलस्त रूपमा चाहिँ बताएँ होइन।
ओइ कस्तो शीत झरेको तप तप तप। ओइ यसले त उचाल्दै उचाल्दैन के,
आमा यत्रो उचाल्दा पनि उचालेन रे के।
कस्तो हलुका।
खुसी खुसी आनन्दले जानु पाउनु पर्छ। भाग्यको कुरा हो साथीहरू। तिनीहरू चाहिँ त्यहाँ अगाडि छ, देख्नु भएको देख्नु भएन। अब मैले पनि देखाउन जानिनँ होला, कतै कतै मेरो पनि गल्ती थियो होला नदेखाउन सक्नुमा, क्षमा गरिदिनु होला, क्षमा प्राप्ति चाहन्छु। देख्न सक्नुहुन्छ एक्सिडेन्ट भएर हात यसरी सुन्निरहेको छ यहाँनिर। अनि हामी माथि यस्तो भएर चिज हो क्या साथीहरू। फाइनली I'm in कहाँ आइपुग्यौँ भन्नु न। चिन्नुभयो यो कसको के हो थाहा? थाहा छैन भने म भनिदिन्छु। हाम्रो अनिल सुनार दाईको पसल। अनि हामी यहाँ खैरेनीमा रोकेको थियो एकछिन, अनि पानी किन्न लाग्दाखेरि अनि ठ्याक्कै देखेँ। अनि अनिललाई तपाईँलाई भेट्न नआए पनि म तपाईँको पसललाई भेटेर आइसकेँ। एकचोटि जान्छु त्यही पनि फेरि के गर्छु भने अनिल दाई तपाईँलाई म अर्कोचोटि अवश्य भेट्नेछु। ओइ गाडी गयो, गाडी गयो, जानुपर्छ अब चाहिँ छिटो छिटो होइन, मनलाई खुट्टा दुख्यो। फाइनली साथीहरू हामी हाम्रो गाडीभित्र आएर बसिसक्यौँ टक्क लगाएर। तिनीहरू त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो सिट चेन्ज भइसक्यो।
यता हेर, यता यता देखा यता।
ल ल हेरेन अब तिनीहरूको हेराइ हेरिसकेपछि ल सक्यो तिनीहरूको भाग। अब हो क्या अझै यो छक्का पन्जा चाहिँ म एक्लै खाने, यिनीहरूलाई दिन्न होइन साथीहरू। म यिनीहरूलाई दिनेवाला पनि छैन। यिनीहरूले मलाई कसरी अघि कुरकुरे नै यति दिएका नि कि उनीहरू चाहिँ दुई दुईवटा खाएका, मैले एउटा मात्रै खान दिएका, त्यही पनि थोरै दिएका। म त्यही भएर म यिनीहरूलाई यो छक्का पन्जा दिन्न। तिनीहरू चाहिँ अब यहाँ हामी आइसक्यौँ काम गर्ने ठाउँमा। अनि तिनीहरू चाहिँ लुगाहरू निकाल्दै साथीहरू, धोएको लुगाहरू छ नि त, देख्न सक्नुहुन्छ। वाउ गोर्खाको तोरीबारी, त्यही पनि यति छ है धेरै होइन। यसले चाहिँ सुकाउने कपडाहरू ल्याएकी छ। अनि हामी कपडा सपडा चेन्ज गरेर जाने होला अब चाहिँ।
बाबु रुन्छ याद गर है। ल
अनि
सुरुवाल
अब त्यही यो अन्डरग्राउन्ड रहेछ कि, यो माथिपट्टिको यो माथि फ्लोर हो नि, यो चाहिँ अरू जमिनको लेभलमा मिल्छ, उता रोडको लेभलमा। अनि यहाँ तल चाहिँ यो तलको चाहिँ अन्डरग्राउन्ड रहेछ कि।
यहाँ यस्तै म त अचम्म परेँ एक सुरुमा आउँदा फेरि सक रे के म त ल माथिबाट हेर्दाखेरि नि रोडै छ, तलबाट हेर्दा नि रोडै छ।
अहिले काम नगर्दाखेरि यस्तो तन्दुरुस्त हो क्या हामी।
काम गर्नुपर्छ, लोतो हुन्छ, बेलुका सुतिहाल्न मन लाग्छ।
सो त्यही साथीहरू है, 15 दिनसम्मको लागि काम के काम भन्छ अरे त्यो कामलाई, के काम भन्छ अरे त्यसलाई?
ए महोत्सवमा काम के
अँ के महोत्सवमा फेरि अरू काम होइन, फेरि भाँडा चम्काउने र वेटर मात्रै हो। फाइनली साथीहरू हामी गोर्खा आइयो, गोर्खामा खुट्टा पाइला राखिसक्यो। गोर्खा टेकेर पनि हामी के के भइसक्यो देख्न सक्नुहुन्छ। यहाँ शीत फेरि यस्तो जाडो हो नि होइन, यिनीहरू दुईजना चाहिँ हिँडेको हिँडै छन् के,
परेका रे।
म चाहिँ हिँड्न नि सकेको छैन हौ जाडोले, हेर्नु न शीत। साथीहरू काम गर्दा गर्दै मेरो हालत तत्तु भइरहेको छ। यहाँ खानाहरू पाक्दैछ, म त यता डेलिभरी गर्दैछु यताउता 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 होइन। अनि यतातिर फेरि सबैजना रमझममा छन्, हामी चाहिँ काममा छौँ। सो त्यही भएर अब हामी चाहिँ काम ए समात्न मेरो कपडाहरू नै यहाँ कस्तो फोहोर भयो के। अब जेसुकै होस् बेलुका देखाउँछु। अब म चाहिँ अब यहाँ काम गर्ने हो है, म यता काम गर्ने, अरू उता यसरी रमाउँछन्। ए यसले फेरि जहिले मलाई पनि देखाएन भने म देखाइहाल्छु नि, म देखाइहाल्छु नि तँलाई। काम गर्दा गर्दै हात यस्तो भइरहेको छ यी एलर्जीले। अहिले त केही भएन, भाँडा बाँध्ने बेला हुन्छ साथीहरू।
एकछिन है, एकछिन।
हामी काम गर्न आएको कि नाच्न आएको हामी आफूलाई थाहा छैन भनेर चाहिँ भन्दिनँ है। अहिले बल्ल हामी फ्री भएको हो, नत्र त्यस्तै थियो।
समायो
के चाहियो भाइ तिमीलाई?
तिमीलाई यो दिल यो मन बाँडेर समायो।
साथी आएपछि भन है त। ल ओइ हाल्दै हाल्दै अचार हाल्दै म यहाँ दिन्छु। ओइ अचार हाल्न, अचार हाल। हजुरहरूलाई होइन, नगर नगर। बिग फ्यान, मलाई हजुरको डान्स मन पर्यो। मेरो पछाडि प्रताप दाई, ला म गायब, ला दाई गायब,
तिम्रै यादमा टोलाउँछु, तिम्रै
दाई गायब के, म गायब के फेरि।
दैव कसम ढाट्या होइन
प्रताप दाई, प्रताप दाई के भयो, के भयो? तपाईँ र म दुइटै गायब गायब भयो, अब भेट्नुपर्छ। डराउँछु तिम्रो यादमा रुन्छु, दैव कसम बाँच्ने होइन पागल जस्तै हुन्छु।
हाम्रो ओनरलाई देख न, हाम्रो डन अङ्कललाई।
हाम्रो ओनर अङ्कल, हाम्रो ओनर हो नि फेरि, आयो भनिदिनु न। माया पिरिममा फोटो पिरिममा। साथीहरू म प्रताप दालाई भेट्छु भनेर यहाँभित्र धरी आइसकेँ। बाउन्सरले मेरो भ्लग हेर्दा रहेछन्, अनि मैले बाउन्सरलाई भनेको, बाउन्सरले मलाई ल जाऊ हेर एकछिन फोटो खिच्नलाई म तिमीलाई मिलाइदिन्छु बरु भनेर उसले कुरा मिलाइदिन्छु भनेका छन्। त्यही भएर म यहाँ यो भित्र आएर बसिरहेको छु होइन। हल्का गाह्रो भइरहेछ कुरे कुरे। अब म अर्को काममा आएको हो नि त, काममा आएको मान्छे पनि के फोटो भिडियो अब हुन्छ नि त, जे भए पनि हल्का अब खिच्न मन त लाग्छ नि त, त्यही भएर खिच्न लागेको, पछि मेमोरिज हुन्छ भनेर साथीहरू है। अब के गर्ने हौ, गाह्रो छ मलाई। अहिले आएपछि भेटेर म आउँछु भ्लगमा नि देखाउँछु। प्रताप दाई म तपाईँलाई भेट्छु कि भनेको, उहाँ साउ रिसाइसक्यो, म कति बेर भइसक्यो दाइलाई कुरेर बसेको। साथीहरू प्रताप दाइलाई भेट्न त गाह्रो रहेछ हौ, आँसु झर्न लागिसक्यो मेरो।
पाउँदैन यहाँभित्र आएर फोटो खिच्ने। टाइम गाह्रो भइसक्यो यार मलाई, मेरो साउलाई मलाई मार्छ अब। भोलिबाट नआएछ घरतिर जा चितवन फर्की भनिदियो भने मैले के गर्ने? प्रताप दाइ तपाईँको जिम्मा हो त्यो। तिनीहरू त्यहाँ नाच्छ, म यहाँ नाच्छु नि होइन?
चकचक गरेको चुम्लाएर बस न यार।
म त यस्तै हो क्या। फाइनल्ली साथीहरू मैले प्रताप दाईलाई भेटेँ है। तपाईँलाई स्वागत छ मेरो भ्लगमा।
हस्, धन्यवाद। हरियुग होस् तपाईँको हाम्रो प्रेमको गीतको।
मेरो नाम सारा हो, सधैँ याद गर्नु है। म तपाईँलाई जहिले पनि भेट्न सक्छु फेरि।
हस् सारा, हस् हस् सारा, बेस्ट विसेस, हाम्रो चाँडै भेट होस् है त।
मेरो थोपडा पनि याद गर्नु है।
हस् हस्, bye.
Bye, thank you so much. Finally साथीहरू मैले भेटेँ, यत्तिको चाहिँ हुनुपर्छ। फाइनली मैले भेटेँ, मैले भेटेँ।
गाइज
धेरै धेरै रमायो भने जस्तो हुन्छ कि
then एकचोटि गाइज सुन्नु न है, अगाडि आएको थियो अनि त्यसपछि यसरी ह्यान्डसेक गरेको, मेरो ह्यान्ड हात यसरी ढोगेर thank you भन्नुभएको दाइले।
हजुरको घर युग कलियुग होस् रे।
अब हामीले चाहिँ धोबी गाली खान्छौँ, अब हामीले गाली धोबी खान्छौँ। लास्टमा।
ला अनि साथीहरू हामीले चाहिँ अब त्यहाँ प्रताप दाईसँग मैले सेल्फी लिएर पनि म कहाँ आइसकेँ भन्नु होला। म काममा गएर पनि अनि सोधेको थिएँ कि मैले, अनि तपाईँ रिसाउनु भयो भने रिसाएको जस्तो फेस बनाएर रिसाएन भन्नुभएको थियो। मलाई कस्तो कस्तो लागिरहेको थियो, तर त्यसो भन्नुभएको थियो है, रिसाएको जस्तो भएको थियो हल्का फेस, तर जे भए पनि हल्का रिसाएन त भन्नुभयो, त्यही कुरामा खुसी लाग्यो होइन। अनि त्यही साथीहरू अब हामी चाहिँ जानु लाग्यो कि फेरि यो भ्लग चाहिँ भोलि बिहान आउँछ, अनि सबैले हेर्न नबिर्सनु होला भन्न चाहन्छु होइन। सो त्यही साथीहरू है, अब हामी जान्छौँ हाम्रो रुमतिर है। आजको लागि भिडियो यति नै। के कस्तो लाग्छ like, comment, share, subscribe and hit the bell icon गर्न नबिर्सनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूकै सारा परिवार डेली लेडी भ्लगर। हस् धन्यवाद, जय नेपाल।